संसदीय समितिले सरकारी निकायहरूका बेरुजुमाथि विस्तृत छलफल र अध्ययन गर्न पाँचवटा उपसमिति गठन गरेको छ। सरकारी निकायहरूमा आर्थिक पारदर्शिता कायम गर्न र थुप्रिएका बेरुजुहरूलाई समयमै फर्च्यौट गर्ने प्रयासमा मन्त्रालय र निकायहरूलाई पाँचवटा समूहमा विभाजन गर्दै सार्वजनिक लेखा समितिले उपसमिति गठन गरेको हो। एक रिपोर्ट।
सरकारी तथा सार्वजनिक खर्चमा वित्तीय अराजकता मौलाउँदा मुलुकको बेरुजु अवस्था भयावह देखिएको छ। महालेखा परीक्षकको कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार राज्यको कुल बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख पुगेको छ। आर्थिक वर्ष 2080-81 को बेरुजु मात्रै 91 अर्ब 59 करोड 79 लाख छ। यस्तो अवस्थाबाट मुलुकलाई छुटकारा दिलाउने प्रयासमा सार्वजनिक लेखा समितिले बेरुजुमाथि विस्तृत छलफल र अध्ययन गर्न पाँचवटा उपसमिति गठन गरेको हो। आर्थिक पारदर्शिता कायम गर्न र थुप्रिएका बेरुजुहरूलाई समयमै फर्छौट गर्ने यसको मुख्य उद्देश्य हो। अर्थ र सुशासन उपसमितिको संयोजकमा रुकेश रञ्जित चयन हुनुभएको छ। यो समूहले अर्थ मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै सम्बन्धित बेरुजुको अध्ययन गर्नेछ। यज्ञबहादुर बोगटी संयोजक रहेको राज्य सुरक्षा न्याय कानुन र प्रशासन उपसमितिले गृह रक्षा, परराष्ट्र र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएको छ। त्यसैगरी सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, सङ्घीय संसद सचिवालय, लोकसेवा आयोग र निर्वाचन आयोगको बेरुजुमाथि पनि यसै समूहले छलफल गर्नेछ। खुम्बु अलीको संयोजकत्वमा भौतिक पूर्वाधार, पर्यटन र विकास उपसमितिले भौतिक पूर्वाधार विकास मन्त्रालय, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र राष्ट्रिय योजना आयोगका बेरुजु हेर्नेछ। त्यस्तै खगेन्द्र सुनारको नेतृत्वमा आर्थिक उत्पादन, विज्ञान, प्रविधि, वातावरण र मानव उपसमितिले उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि, वन तथा पर्यावरण, सूचना तथा सञ्चार, शिक्षा तथा खेलकुद र युवा श्रम तथा रोजगार मन्त्रालयका साथै विज्ञान, प्रविधि तथा नवप्रवर्तन क्षेत्रको जिम्मेवारी पाएको छ। मनिष झा संयोजक रहेको सामाजिक न्याय, कल्याण र समावेशीकरण उपसमितिले स्वास्थ्य तथा खाद्य स्वच्छता, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन र महिला बालबालिका, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा मन्त्रालयको बेरुजु केलाउनेछ। साथै राष्ट्रिय मानव अधिकार आयोगसहित विभिन्न जातीय तथा समावेशी आयोगहरू पनि यसैको कार्यक्षेत्रभित्र राखिएका छन्।
लेखा समितिको बैठकले पाँचवटा उपसमितिहरू गठन गरेको छ। संयोजक सहित सम्पूर्ण सदस्यहरूको व्यवस्थापन गरेको छ। यसलाई मैले महत्त्वपूर्ण कार्यको रूपमा लिएको छु, किन भन्दा सबैभन्दा ठुलो कुरा बेरुजु फर्स्यौटको समस्या छ र त्यो उपसमितिसँग सम्बन्ध पक्षहरूलाई राखेर यसलाई हामी अगाडि बढाउँदैछ सचिवालयले। र मलाई आशा छ अहिले राष्ट्रको चुनौती भनेको आर्थिक अनुशासन र वित्तीय सुशासन नै हो।
समितिका सभापति खड्काका अनुसार यी उपसमितिहरूले आफ्नो कार्यक्षेत्रभित्रका निकायहरूसँग समन्वय गरी बेरुजुको अवस्था र समाधानका उपायबारे समितिमा प्रतिवेदन पेश गर्नेछन्। यसअघि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सबै उपसमितिको संयोजकमा दावी गरेसँगै बैठकले शुक्रबार सहमति जुटाएको हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।